दर्शकवृन्द सबैलाई नमस्कार छ। आज चाहिँ हाम्रो यो दोस्रो भाग पनि हो। हामीसँग शेखर छेत्री हुनुहुन्छ, एकदमै सामाजिक व्यक्तित्व हुनुहुन्छ। लामो समय इन्डियन फोर्समा चाहिँ उहाँ कार्यरत हुनुहुन्थ्यो र अहिले आफ्नो व्यवसाय पनि सञ्चालन गर्नुभएको छ र हामी सामाजिक काममा पनि धेरै जोडिएका छौँ। मैले दर्शकहरूलाई यो उहाँको संक्षिप्त परिचय पनि दिएँ। सर, स्वागत छ हजुरलाई।
नमस्कार सर, धेरै धेरै धन्यवाद सर हजुरले स्वागत गर्नुको लागि। र म चाहिँ मेरो सानो परिचय दिन्छु। मेरो नाम चाहिँ शेखर छेत्री, जो मेरो घर चाहिँ घोरै वडा नम्बर 14।
एकदमै।
र योभन्दा पहिला म चाहिँ इन्डियन आर्मीमा थिएँ र अहिले रिटायर भएर चाहिँ के गरौँ भन्दा चाहिँ यसो सानो काम आफ्नो बिजनेस खोलेर बसेँ, जस्तै कि दाङ ड्रिम प्रपर्टी भनेको सायद हजुरहरूले सुनेको पनि होला होइन हजुरहरूले।
एकदमै एकदमै परिचित पनि छु र हामी सँगै सहकार्य पनि गरिरहेछौँ।
अनि हजुर
धेरै सामाजिक काम पनि गरिरहनु भएको छ तपाईँको कम्पनीबाट।
हजुर हजुर र हजुरसँग जोडेर हामीले पनि अनि सानो कहीँ के काम जस्तो कि कहीँ कसैलाई सहयोग दिनु परेमा सकेसम्म सानो सहयोग भए पनि गर्नुको लागि हजुरसँग त्यसमा नै जोडिरहेछौँ हामी।
हजुर, एकदमै। अब ठ्याक्कै अलिकति हामी जम्प गऱ्यौँ, अझै अझै पछाडि नै जाउँ होइन, विगतमा जाउँ।
हजुर हजुर हजुर।
तपाईँ फोर्स जोइन गर्नुभयो होइन, तपाईँ त्यो फोर्समा कार्यरत भएको मान्छे फेरि यता सामाजिक काममा पनि त्यत्तिकै हुनुहुन्छ। यो सामाजिक कर्म गर्ने त्यो भावना चाहिँ तपाईँमा कसरी आयो?
सर, हामी फौजमा हुँदाखेरि पनि हामीले धेरै यस्तो दुखी या के प्रब्लम भएको मान्छेहरू धेरै देखिन्थे। तर त्यस्तोमा हामी फौजमा हुँदा चाहिँ अनि कति हाम्रो एउटा सीमा हुन्थ्यो जो हामीले चाहेर पनि उहाँहरूलाई चाहिँ मद्दत गर्नु सक्दैन। अनि त्यस्तो कुराहरू चाहिँ पहिल्यैदेखि मनमा थियो र यहाँ आएपछि चाहिँ यहाँ आफ्नो एउटा बिजनेस गर्दाखेरि चाहिँ अनि सकेसम्म आफूले जति सकिन्छ त्यति जोड्ने कोसिस गऱ्यौँ र अनि हजुरलाई भेट्यौँ र हजुरको मार्फतले धेरै जोडेर अनि यसमा काम पनि गऱ्यौँ।
एकदमै तपाईँको यो मानवता रूपी कामलाई एकदम सम्मान पनि छ। दाङ ड्रिम प्रपर्टीले धेरै सामाजिक कामहरू गरिरहनु भएको छ। व्यापार व्यवसाय धेरैले गर्नुहुन्छ, त्यो व्यापार व्यवसायको केही अंश चाहिँ विपन्न गरिब दुखीहरूलाई उहाँले छुट्याउनु भएको हुन्छ। यो सहकार्य गरिरहनु भएको छ, एकदमै मानवीय कार्य पनि हो। म उहाँलाई सम्मान पनि गर्न चाहन्छु। अब ठ्याक्कै हामी गयौँ दाङ ड्रिम प्रपर्टी होइन, कति राम्रो नाम छ होइन।
हजुर सर।
दाङ ड्रिम प्रपर्टीले चाहिँ के काम गर्छ भन्ने कतिको जिज्ञासा पनि होला, त्यो पनि यसो भनिदिनु हुन्छ।
सर, पहिला त सर्वप्रथम मैले यो दाङ ड्रिम प्रपर्टी खोल्ने उद्देश्य के हो भने म आफै फौजमा हुँदाखेरि र मैले जग्गा किन्नु पर्दा या बेच्नु पर्दाखेरि मैले धेरै दुःख पाएको छु। अनि मेरो हजुर धेरै समस्या।
समस्या भयो।
अनि मैले त्यतिखेर बुझ्दाखेरि जब यति समस्या मलाई छ भने अरू हर घरमा चाहिँ मान्छेलाई जग्गा किन्ने बेच्ने एउटा उयो हुन्छ र त्यसलाई चाहिँ कसरी पुरा गर्नु सक्छ भनेर त्यो लाइनमा लागेको छ। अनि यो जब कि मेरो फिल्डको काम पनि होइन, अनि मैले चाहिँ यही कुरालाई चाहिँ मैले सिकेर राम्रोसँग गर्दाखेरि अनि त्यही भएर यो फिल्ड रोजेर चाहिँ अनि म आफै आएँ सर।
होइन होइन। जस्तो जग्गा किन्दा तपाईँले दुःख पाउनुभयो, दुःख भयो र हामीलाई पनि धेरैजनाले फोन गर्नुहुन्छ क्या, सर हामी त ठग्यौँ होइन, हामीलाई समस्या भयो जग्गा किन्दा होइन, अनि लोकेसनको कुरा आफूलाई कहाँ चाहियो, के चाहियो, कता चाहिएको हुन्छ, अनि त्यो खालको समस्या होइन, त्यो सहजीकरण गर्ने समस्या भयो भन्ने धेरैको फोन पनि आउँछ।
हजुर हजुर सर। हजुर हजुर
अहिले जग्गाको धेरै समस्याहरू पनि आइराखेका हुन्छ, त्यसको चाहिँ सहजीकरण चाहिँ दाङ ड्रिम प्रपर्टीले गरिदिरहेछ।
हजुर हजुर सर। हजुर, जस्तो कस्तो भने सर, जग्गामा जग्गा या घर किन्नु जाँदाखेरि अनि नयाँ ठाउँमा जाँदा मान्छे धेरै ढकिन्छ।
हो,
कस्तो भने जग्गाको रेट थाहा हुँदैन अनि चलेको रेटभन्दा तल हुन्छ।
थाहा हुँदैन।
अनि यही चिजलाई चाहिँ हामीले एउटा प्रोपर तरिकाले गर्नुको लागि चाहिँ जस्तो हाम्रो कहीँ जग्गा या घर बिक्री छ त्यसको लागि चाहिँ हाम्रो एउटा भ्यालुएसन टिम छ। उहाँले चाहिँ गएर कतिको चलेको छ रेट कति छ त्यो रेटमा चाहिँ उहाँले जग्गाको हामी लिएर चाहिँ एउटा एग्रिमेन्ट गरेर त्यसलाई बिक्री गर्नु राख्छौँ। त्यसले के हुन्छ भने जस्तो नयाँ मान्छे होस् या पुरानो मान्छे या यतैको लोकल मान्छे भए पनि बाहिरदेखि विदेशदेखि आए पनि त्यसको लागि रेट छुट्टै हुन्न, एउटै रेट।
सबैलाई समान हुन्छ, जे चलेको छ त्यो क्षेत्रमा होइन, त्यही अनुसारै हुने भयो।
हजुर, समान हुन्छ। हजुर हजुर। त्यसमा ठगिने डर हुँदैन। र अर्को कुरा हामीले जग्गा दिनुभन्दा पहिला जग्गाको मोही छ कि छैन, गुठी छ कि छैन, त्यो जग्गामा कुनै प्रकारको वाद विवाद छ कि छैन, यो त्यो जग्गामा कुनै लोन या कोही यस्तो प्रकारको कुनै जो सरकारी कानुनको बरखिलाफ छ कि छैन, सबै कुराहरूको हामीले अनुगमन गरेर बल्ल उहाँहरूलाई दिन्छु।
त्योमा पनि ढुक्क हुने भयो उहाँहरूलाई।
हजुर हजुर सर,
अब यो भूमि सुधार के के आयो कता कता वरपर गएर बुझ्न तनाव लिनु परेन, ढुक्कले कारोबार गर्न सक्यो।
हजुर हजुर, सबै सर, हजुर हजुर, परेन सर, त्यसको लागि ढुक्कले गर्नु सक्यो सर। त्यसको लागि हामी आफै जिम्मेदार छौँ। भोलि त्यो जग्गामा किन्ने बेलामा जस्तो कि कोही मोही छ या के छ, त्यसको चाहिँ हामीले जिम्मेदार आफै लिन्छौँ। र साथमा कस्तो भने कुनै अहिले घोरैमा कस्तो छ भने एउटा कुरा, जस्तो कुनै कुनै ठाउँमा जस्तो मेन हाइवे छ, मेन हाइवेको बाटो 42 मिटरको यो र दह जाने बाटो यो बढ्दैछ, तर बाहिरको मान्छेलाई थाहा छैन। बाहिरको मान्छेले त जग्गा किन्ने बेलामा बिक्री गर्ने मान्छेले त यो मेरो जग्गा 22 हातको छ, पिछबाट 65 हातको छ भन्छ, उहाँहरूले त त्यही आशमा किन्नुहुन्छ, तर त्यो चिज उहाँहरूलाई त थाहा हुँदैन।
हो। थाहा हुँदैन।
त्यो कुरा चाहिँ हामीले सबै बुझेर बल्ल दिन्छौँ। दिनु पऱ्यो भने उहाँहरूलाई चाहिँ हजुरको यो बाटो यति बढ्दैछ, यति मिटर काट्छ, यो सबै नलेज दिएर बल्ल दिन्छौँ।
एकदम विश्वास र भरपर्दो पनि हुने भयो।
हजुर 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 हजुर
अब जस्तो योभन्दा अगाडि तपाईँहरूसँग जोडेर सामाजिक काम गर्दा मलाई धेरैजनाले फोन गर्नुभयो, कतिपयले तपाईँहरूको सम्पर्क नम्बर पनि माग्नुभयो, कतिलाई मैले उपलब्ध गराएँ र सम्भव भएसम्म।
हजुर हजुर हजुर
र कतिजनाले के भन्नुभयो भन्दाखेरि दाङ ड्रिम प्रपर्टीले चाहिँ दाङको क्षेत्रमा मात्रै हो कि अन्य कुन कुन क्षेत्रमा पनि यो जग्गाको चाहिँ यसरी सहजीकरण गरिदिनुहुन्छ भन्ने उहाँहरूको धेरैको प्रश्न छ।
हजुर। जस्तो अहिले चाहिँ सुरुवात चाहिँ हामीले दाङ घोरैदेखि स्टार्ट गरेँ र घोरैदेखि चाहिँ हामीले अहिले तुलसीपुरमा नै ब्रान्च खोलेको छु, जसको नाम न्युनेस manage by Dang dream property छ, अनि त्यहाँ पनि काम गर्दैछु। यसको अलावा हामीसँग काठमाडौँ अनि बुटवल यहाँको पनि आन्छ, तर त्यहाँ हामीले त्यो जुन तरिकाले यहाँ काम गर्दैछु त्यो तरिकाले हामीले पुरै विवरण गरेर दिनु अलिक गाह्रो पर्छ। अब हजुर, अनि हजुर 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 हजुर, जहाँ हामी आफै पुग्छौँ र हाम्रो मन चित्त बुझ्छ र हामीले सबै कुरा बुझेर बल्ल दिनु सक्छौँ।
बाहिरको लागि भने स्पेसल दाङ क्षेत्रको लागि चाहिँ एकदम भरपर्दो भयो।
अनि काठमाडौँको लागि जस्तो यहाँ एउटा कुरा इक्जाम्पल, हामी काठमाडौँको जग्गा जस्तो बिक्री गर्नु छ, अब त्यहाँ मान्छे आएको छ र अब त्यसको चेक गर्नुको लागि हामी त्यहाँ जानु पऱ्यो।
हो।
त्योभन्दा पहिला अब हामीले जग्गा देखाउनुभन्दा पहिला उहाँले जग्गा लिने हो कि होइन, एउटा कुरा त्यो पनि हो।
हो।
देखाएर मन पराउनु हुन्छ कि हुन्न, नमन पराए हामी आना जाना हाम्रो त्यो उयो हुन्छ, समय बर्बाद हुन्छ।
हो।
र अर्को कुरा उहाँ लिनुहुन्छ कि हुन्न त्यो पनि हो। र अर्को कुरा चाहिँ मेन हामीले उहाँलाई दिनुभन्दा पहिला जसरी घोरैमा तुलसीपुरमा सबै बुझेर दिन्छौँ, ठिक त्यसरी बुझेर दिनु अलिक गाह्रो पर्छ।
गाह्रो पऱ्यो।
र आस्ते आस्ते हामीले चाहिँ अब आफ्नो ब्रान्च चाहिँ काठमाडौँतिर पनि खोल्ने प्लान गर्दैछु।
अब ठ्याक्कै दाङ ड्रिम प्रपर्टीले घर जग्गाको चाहिँ कारोबार भन्नाले किन्ने पनि हो, बेच्ने पनि हो, दुवै काम गर्ने हो तपाईँहरूले।
हजुर हजुर हजुर, किनबेच दुइटै गराउने हो।
यो दाङ क्षेत्रमा तपाईँहरू न्यूनतम मूल्यमा कतिदेखि र अधिकतम कतिसम्मको जग्गा छ तपाईँसँग?
हजुर हजुर,
जस्तो जग्गा भन्नाले घडेरी हुन्छ नि विशेष त, होइन?
जस्तो हजुर हजुर, हामीसँग जस्तो कस्तो भने 18 बाई 40 हातको 6 लाखमा पनि छ। 6 लाख, हजुर, 6 लाखदेखि स्टार्ट पनि छ।
6 लाखदेखि नै सुरु छ।
र हजुर हजुर हजुर, 6 लाखमा पनि छ।
घोराही उपमहानगरपालिकाभित्रै 6 लाखमा घडेरी आउँछ?
र त्यहाँदेखि माथि हामीसँग 8.5 करोडसम्मको पनि छ प्रपर्टी, त्यतिसम्म छ।
हो।
र बिचमा कस्तो भने कुनै मान्छेले चाहिँ किस्ता बुझाउनु सकेको हुन्न, ब्याङ्कको प्रब्लमले, आफ्नो फाइनेन्सको प्रब्लमले या कुनै बिमारको कारणले त्यस्तो घरहरू हामीसँग पनि आएको छ, जहाँ उहाँको मूल्य चाहिँ 70 लाख रुपियाँ पर्ने, तर त्यो चाहिँ हामीसँग 60 लाखमा आएको छ, 58 लाखमा आएको छ। त्यसरी पनि धेरै घर जग्गाहरू आएको छ हामीसँग।
भनेपछि घोराही उपमहानगरपालिकाका सबै क्षेत्रमा चाहिँ सबै लोकेसनमा तपाईँहरूले सहजीकरण गरिदिन सक्नुहुन्छ, सबैतिर छ।
हजुर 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 हजुर, सबैतिर। हाम्रो एउटा टिमै छ, भ्यालुएसन गर्ने टिम अलग्गै छ र भिडियो बनाउने टिम अलग्गै छ, एडिटिङ टिम अलग्गै छ, अरू जग्गाहरू हेर्ने देखाउने पनि अलग्गै छ।
अब म दर्शकहरूलाई पनि भन्न चाहन्छु, दाङ ड्रिम प्रपर्टीको आफ्नै अफिसियल फेसबुक पेज, टिकटक लगायत धेरै सोसल मिडिया पनि छ र भिडियोको स्क्रिनमा पनि मैले सम्पर्क नम्बर पनि राखिदिएको छु। यसमा पनि तपाईँले घरेली किन्नु पर्यो, बेच्नु पर्यो, होइन, कुन लोकेसनको रेट कति छ, के छ, कसरी बुझ्नुपर्छ, त्यो बुझ्न तपाईँलाई केही जानकारी चाहियो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। एकदमै राम्रो सहजीकरण गरिदिनुहुन्छ, यो पनि मैले जानकारी दिएँ। अब ठ्याक्कै तपाईँ त अब यहीमा कारोबार गरिरहेको मान्छे, हजुरलाई थाहा हुन्छ।
हजुर हजुर।
अब यो जग्गाको कारोबार गर्दाखेरि चाहिँ मेन के के कुरामा चाहिँ ध्यान दिनु पर्यो? के कुरा?
जग्गा लिनुभन्दा पहिला चाहिँ हामीले त्यसको लाल पूर्जा नक्सा चाहिँ हेर्ने अनिवार्य छ। अब लाल जान्ने मान्छेले नक्सा हेर्ने बित्तिकै कति जग्गा छ उहाँले भन्नुभएको र ग्राउन्डमा त्यत्रो छ कि छैन र फिल्डमा कागजमा त्यति छ कि छैन भन्ने स्पष्ट हुन्छ।
हो।
जग्गा लिनुभन्दा पहिला लाल पूर्जालाई चेक गर्ने र त्यसको लाल पूर्जामा दिएको जग्गा नक्सामा छ कि छैन भनेर चेक गर्नु पर्यो। नक्सामा भएको जग्गालाई फेरि हामीले ग्राउन्डमा गएर अमिनको द्वाराले नाप्नु पर्यो, त्यो जग्गा त्यति त्यहाँ छ कि छैन भनेर।
छ कि छैन?
र खास कुरा के हो भने धेरै प्लोटिङहरूमा कस्तो छ भने पछि बाटो म बनाइदिन्छु भनेर हुन्छ, सम्झौता भएको हुन्छ, एउटा लिखित हुँदैन।
हुँदैन।
लिखित नहुँदाखेरि मान्छेहरूले जग्गा किनेछ, त्यहाँ बेचेछ, त्यो ग्राउन्डमा जाँदाखेरि हजुरले त्यहाँ हेर्नुभयो भने बाटो एकदम तपाईँले त्यहाँ 7 मिटरको, 9 मिटरको, 12 मिटरको हुन्छ, तर त्यो कागजमा दिइसकेको हुँदैन, जसले गर्दा मान्छेले त्यहाँ घर बनाउने सबै गर्छ। तर लास्टमा के हुन्छ, अहिले नभए 5 साल, 10 साल, 15 साल, 20 सालपछि कस्तो हुन्छ नि, त्यो जग्गा मान्छेको नाममा हुन्छ, उहाँले जग्गालाई त्यो जग्गालाई चाहिँ बाटो नदिएर अनि ती घरेडीमा जान्छ। यस्तो प्रब्लम हाम्रो घरीमा नि भएको छ, धेरै केसहरू भएको छ।
धेरै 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 छ यस्तो।
हजुर हजुर
अब ठ्याक्कै प्लटिङमा कसैले घरेली किन्दै हुनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ बाटो ठ्याक्कै कति मिटर हुनु पर्यो?
हजुर हजुर
सरकारी मापदण्ड केही होला नि त्यसको?
हजुर हजुर।
कति कति चाहिँ कति मिटर बाटो भएको घरेली किन्दा चाहिँ उहाँहरू सुरक्षित हुनुहुन्छ?
सकेसम्म 12-9 मिटर, तर हाम्रो घोरैमा चाहिँ तकरिबन 7 मिटर चाहिँ छ र दुइटै 7 मिटर, हजुर 7 मिटर हुनुपर्छ।
कम्तीमा 7 मिटर चाहिँ हुनै पर्यो, त्योभन्दा कम भए समस्या हुन्छ।
हजुर हजुर। समस्या हुन्छ भोलि, अनि ब्याङ्कले पनि अटोमेटिकली त्यसलाई लोन दिँदैन, लोन दिनु गाह्रो पर्छ, अनि त्यसको भ्यालुएसन पनि त्यो अनुसारले कम हुन्छ।
त्यो हुने भयो। भोलि नक्सा पासको समस्या होला होइन?
हजुर, नक्सा पास गर्ने बेलामा समस्या हुन्छ। अनि खास गरेर बजारको एरियामा तपाईँले आगे बनाउने बेलामा अझै अन्त तपाईँले 2.5 मिटर छोड्नुहुन्छ भने त्यो ठाउँमा तपाईँले धेरै छोड्नुपर्ने हुन्छ आगे।
यो कुरामा चाहिँ ध्यान दिनु पर्यो।
हजुर हजुर हजुर
अहिलेको समयमा चाहिँ तपाईँहरूसँग प्लटिङ घरेलीहरू होइन, घरहरू सबै पर्याप्त छ, सबै लोकेसनमा छ।
हजुर हजुर, सबै छ हामीसँग। हजुर छ। जस्तो हामीले घर लिने बेलामा पैसा पुगेन भने पनि हामीले ब्याङ्किङ फाइनेन्सको पनि सुविधा गरिदिन्छौँ, उहाँको इन्कम हेरेर त्यसरी।
फाइनेन्सको सुविधा पनि पाउनुहुन्छ उहाँले होइन?
हजुर, फाइनेन्सको सुविधा पनि छ।
जस्तो 50 लाखको घरेली किन्दै हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ, सबै क्यास छैन भने पनि त्यो सहजीकरण पनि गरिदिनुहुन्छ।
हजुर हजुर।
फेरि ब्याङ्कको अलि समस्या छ भन्ने छ नि, त्यो धेरै के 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 डकुमेन्ट चाहिने, त मापदण्ड चाहिँ हुनु पर्यो, सहजीकरण तपाईँहरूले गरिदिनुहुन्छ ब्याङ्कसँग।
हजुर हजुर। ब्याङ्कको त्यो हजुर हजुर, मापदण्ड चाहिँ उहाँसँग लिने, अनि त्यसको लागि चाहिँ हाम्रो टिम आफै कुदेर जे जे डकुमेन्ट चाहिन्छ त्यो सबै डकुमेन्ट चाहिँ इकट्ठा गरेर उहाँले चाहिँ ब्याङ्कमा दिनुहुन्छ।
एकदमै एकदमै महत्त्वपूर्ण कुराको जानकारी पनि दिनुभयो। अब धेरैले जग्गा कारोबार होइन, घरेली किन्ने यो छ, यसरी कसरी गर्दाखेरि आफू चाहिँ सजग भइन्छ, आफू ठगिनबाट बचिन्छ भन्ने कुरा धेरै ज्ञानका कुराहरू पनि आज धेरै दर्शकहरूले सुन्नुभयो।
हजुर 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 हजुर
यो एकदम महत्त्वपूर्ण पनि भयो यो कुराकानी। अब हामी अन्तिममा छौँ, केही भन्नुपर्ने छ हजुरले यो विषयमा?
हजुर। त्यही जग्गामा लगानी, जग्गा या घरमा लगानी गर्ने धेरै राम्रो र भविष्यको लागि धेरै राम्रो। तर जस्तो हाम्रोमा कस्तो आउँछ भने कस्टमर उहाँहरूले ग्राहकले के सोच्नुहुन्छ, आज मैले जग्गा लिएँ र भोलि मलाई जरुरत पर्ने बेलामा भोलि नै मलाई आज बिक्री गर्नु भोलि नै हुन्छ भनेर। जग्गा भन्ने चिज चाहिँ कस्तो भने तपाईँले पैसा त्यसमा हाल्नुभयो भने त्यो सुरक्षित छ तपाईँको लगानी।
हो,
तर के हो भने त्यसको लागि अलिक समय लाग्छ तपाईँलाई, त्यो समय लाग्छ।
समय
र अर्को कुरा के हो भने जग्गा मान्छेले धेरै लिँदैन, जस्तो जीवनमा एक बार या दुई बार लिने हो, त्यो जग्गा हाम्रो आफ्नो खुन पसिनाले लिने हो, को कमाइले लिने हो।
लिने हो।
त्यही भएर जग्गा घर या जग्गा किन्दाखेरि चाहिँ अलिकति सोच विचार गरेर सबै कुरा बुझेर कानुनी प्रक्रियालाई पुरा गरेर लिनुपर्ने। किनकि हाम्रोमा पनि धेरै केस आएको थियो, जस्तो कस्तो भने जग्गा लिनुभयो उहाँले, जग्गा लिनुभन्दा पहिला चाहिँ एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने जसको नामको लाल पूर्जा छ र त्यही लाल पूर्जा भएको व्यक्तिको नागरिकता चेक गर्ने र बैना हामीले उहाँलाई नै बुझाउने, अनि अन्त बैना बज्ने हुन्छ, बुझ्ने हुन्छ र त्यसमा त्यो मान्छे हुँदैन अनि पैसा त्यसरी फसिन्छ, अनि तपाईँको खुनको पसिनाको कमाएको पैसा डुब्ने भयो, तपाईँले जग्गा पनि लिनुको लागि पैसा हाल्नुभयो, तपाईँको पैसा पनि राख्नुभयो, तपाईँले तनाव पनि भयो अनि पैसा पनि डुब्यो।
त्यसरी डुब्ने भयो, डुब्यो।
हजुर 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 हजुर।
यो कुरामा चाहिँ ध्यान दिनु पर्यो।